सन केही छैन वरिपरि। म त गरेर दौडेर हिँड्नु पनि भएको यहाँ।
मान्छे मारेर फालेको जस्तो, कसैको खुट्टा छैन, सब मारेर झुन्डाएर राखेको जस्तो छ। हेर्नु त, यिनीहरूको छ होइन, सबै बाँधेर राखेको छ। यिनीहरूको यो बिचको खुट्टा छैन, माथि यो चाहिँ हेर्नु त्यसको दाँत, यसको दाँत। डाइनोसर हेरौँ त पुच्छर चल्यो। नजिकबाट हेरेर यत्रो ठुलो रहेछ त नि। रियल हर्न्स, यही हो रियल हर्न्स भनेको।
बुखारेस्टको कुना कुना।
फालेछ यहाँ। त्यो सानो घर छ, यता हाँसहरू खेलिरहेको छ मस्त। भाले पोठी जस्तो छ यो दुईटा। ओइ सोल्टी, काम नबिगार ल, हामीले हेरेको राम्रो ठाउँ रहेछ। वरिपरि देख्न सक्नुहुन्छ तपाईँहरू। यता झाडी छ, हन्टिङवाला झाडी। यता एउटा नानी पनि छ, एक्लै बसिरहेको छ। कुरा गर्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई।
नमस्ते नमस्ते नमस्ते, welcome back my another vlog. हामीले कौन झाडीमा बसेर भ्लग बनायो भनेर सोच्नु होला, कन्फ्युज नहुनुहोस्। म आज थाहा छैन, मलाई पनि थाहा छैन यो कुन ठाउँ हो। म यत्तिकै घुमिरहेको थिएँ, यस्तो खतरा खतरा बिल्डिङहरू अनि यो टावरहरू देखेँ कि त्यही भएर यहाँ आएर एउटा हानिदिउँ न त भिडियो, कस्तो खालको कस्तो हुँदो रहेछ भनेर देखाइदिउँ सबैलाई। यो रोमानियाको कुना कुनामा छिरिरहेको छु कि म बिस्तारै बिस्तारै बिस्तारै।
देख्न सक्नुहुन्छ तपाईँहरूले यो चिजहरू। ओ त्यहाँ घोडा पनि छ मस्त। घोडाहरू, यो घोडा, यो बिल्डिङहरू हेर्नुहोस्। यो टावर त के को टावर हो रे दादा यो? मेरो सेनाहरू छ यहाँ। मेरो सेनाहरू त तिनजना चारजना सेनाहरूलाई राखेको छ कि, यो त तिनजना हो कि चारजना थाहा छैन। यो गेस गर्नु त कतिवटा टाउको छ यहाँ, तपाईँहरू गेस गर्नु कतिवटा टाउको छ यहाँ, कुन खालको सेना हो यो। बिल्डिङ यस्तो यस्तो छ, मलाई गाह्रो हुनेवाला छ अब यो बिल्डिङहरूबाट।
भिडियो अगाडि बढाउनुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। Don't forget to like, comment and subscribe everyone.
के हो रे यो बिल्डिङहरू नि हेर, यस्तो यस्तो राम्रो दामी छ, दामी छ, ठिक छ।
म
यो साइकलको लेनहरू छ यहाँ, साइकलहरू हिँड्ने।
लिन भन्छ क्या, लिन हो कि लाइन हो मलाई पनि थाहा छैन। लाइन भनेको त सिंहमा हुन्छ होला, लिन भन्छ के अरे।
हो त्यो त हाम्रो नेपाली दाजुहरू जस्तो छ, त्यस्तै त्यस्तै लाग्यो हो कि होइन थाहा छैन। नियम नमिचौँ भनेर
मनी कुरेको।
आमामा, नजिकबाट हेरेर यत्रो ठुलो रहेछ त नि। रियल हर्न्स, यही हो रियल हर्न्स भनेको।
बुखारेस्टको कुना कुना। ए म कहाँ आइपुग्यो भनेको त यहाँ रहेछ यो भित्र।
देख्न सक्नुहुन्छ तपाईँहरूले रेडिसन ब्लू भन्ने त थाहा होला नि त मान्छेहरूलाई रोमानियामा होइन। यो ओल्ड टाउनभित्रको रेडिसन ब्लू यतातिर आइपुगेछु म रेडिसन ब्लूमा।
अब यहाँदेखि कता कता पुगिन्छ, हिँडौँ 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 घुम्नु। तपाईँहरूलाई पनि घुमाउँछु म पनि घुम्छु। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला तपाईँहरूले।
हो त्यो बिल्डिङ चाहिँ के को हो, के को मूर्ति छ हौ यो? आज प्रोग्राम चलिरहेको छ, बारहरू सबै। यो बिटी के बिटी ब्याङ्क, यो कुन खाले गाडी हो हेर्नुहोस् त, यो ऊ जस्तो छ, पब्जीको बगी जस्तो छ कि। यसको प्रमोसन हुँदो रहेछ क्या आज।
बिटी ब्याङ्कले गरेको जस्तो छ लाग्यो मलाई, ठ्याक्कै त्यस्तै देखियो। धोबी पाडामा हिँड्छु, साइकलको लिन आफ्नै लिन्छ, हामीलाई त बिन्दास होइन, पालै परेर आफ्नो लेनमा हिँड्ने हो मजाले। गाडी पनि सब मैले भाडामा दिएको गाडीहरू सब यता मलाई घेर्न आइरहेको छ यो गाडीहरू। यो के नाम छ यो होटलको नाम? होटल हो कि के हो? यहाँ आइपुगेको छु म। हेरौँ अझै कति माथि पुग्न सकिन्छ। हेर्दै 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 जान्छु म। हावा चाहिँ ओभर चलेको छ है। बाइक हो यो पार्क जस्तो छ, तर हो कि होइन है, मेबीको कुरा हो। Let's see, let's see guys, तपाईँहरूलाई पनि देखाउँछु, म पनि हेर्छु हो चाहिँ के चिज हो यो। पार्क जस्तो छ, पानीको फोहोरा पनि देखियो। के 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 हेर्नुहोस् त, शान्त वातावरण तपाईँहरू देख्न सक्नुहुन्छ। मस्त यो पानीको फोहोरामा पानीको आवाज सुन्दै बस्ने ठाउँ, एकदम शान्त वातावरणवाला ठाउँ रहेछ यहाँ। हाँस परेवा तिनीहरूसँग खेलेर बस्ने मसिनो घर पनि रहेछ, घरहरू पनि रहेछ यस्तो मसिनो शान्त वातावरण रहेछ कि यहाँ बस्नलाई। ल ल ल, दामी छ। म आउँछु एक दिन, छुट्टीको दिन टाइम मिलाएर आउँछु म, एक्लै बसिराख्ने। राम्रो ठाउँ रहेछ यार बस्नको लागि त, शान्त वातावरण के। टक्क पानी फोहोरा फालेछ यहाँ। त्यो सानो घर छ, यता हाँसहरू खेलिरहेको छ मस्त। भाले पोठी जस्तो छ यो दुईटा। ओइ सोल्टी, काम नबिगार ल, हामीले हेरेछ यहाँ। राम्रो ठाउँ रहेछ, वरिपरि देख्न सक्नुहुन्छ तपाईँहरू। यता झाडी छ, हन्टिङवाला झाडी। यता एउटा नानी पनि छ, एक्लै बसिरहेको छ। कुरा गर्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई, तर गर्दिनँ म गर्दिनँ, म त्यस्तो फटा मान्छे होइन। जाउँ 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 जाउँ, अब अगाडितिर जाउँ। तर यहाँ चाहिँ आउँछु म एक दिन अवश्य घुम्नलाई। ठाउँ चाहिँ राम्रै रहेछ, दामी ठाउँ हेर त, एकदम चिल के, त्यति मान्छे पनि नहुने, त्यति मान्छेहरू पनि नहुने रहेछ यहाँ। आनन्दसँग बस्यो, गफ गऱ्यो। जोडी भएको भने झन् राम्रो है। तपाईँहरूको जोडी छ भने आउनुहोस् यहाँ गफ गर्ने यो ठाउँमा। यो रेडिसन होटलदेखि अलि भित्र, रेडिसन होटलकोदेखि झन् धेरै भित्र छ यार यो त। रेडिसन होटलदेखि त लगभग हिँडेर चाहिँ एक घन्टै लाग्छ होला हौ। यता भित्र रहेछ, अझ रेस्टुरेन्ट जस्तो रहेछ हौ यता त। साइकल छ, फर्कायो भने फर्केर आउँला। तर एक राउन्ड चाहिँ म हान्छु हान्छु यो पार्कमा यार। अनि यो केही न केही गरेको ठाउँ त हो पहिला यार। मान्छेहरू पनि यस्तो छ, आर्मीहरू बसेको घर जस्तो छ यो। हेर्नुहोस् त आर्मीहरू, यो कुनै केही न केही त मेमोरी छ है यो ठाउँमा, यो पार्कमा। हेर्नु त यो के हो, यो घरभरि झ्याल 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 झ्यालभरि आर्मीहरू जस्तो छ। कसम घुम्छु आज यो पार्क, एक राउन्ड त लाउँछु लाउँछु छोरोले। भित्र के छ अझै हेर्छु, के नयाँ चिज देखिन्छ कि भन्ने मलाई लागिरहेको छ। Let's see, let's see, let's see guys, stay tuned, stay tuned, stay tuned guys. के न के त इन्टरभ्यू भइरहेको रहेछ, मलाई पनि इन्टरभ्यू लिए भए हुन्थ्यो। इन्टरभ्यूहरू भइरहेको छ यहाँ।
राम्रो इन्टरभ्यूहरू भइरहेको छ दिदीहरूको। ए मस्त बस्ने ठाउँ पनि रहेछ यहाँ। गर्मी लाग्यो भने भित्र आएर बस्न सक्नुहुन्छ तपाईँहरू। होला होला होला, कतै न कतै त नेपाली जोडीहरू पनि होला नि, म हेर्छु है, राम्रोसँग हेर्छु म नेपाली जोडी छ कि छैन। साइकल हाल्न पाइन्छ पाइँदैन भित्र थाहा छैन, अब हाली त सक्यो। अब हेलो दिदी, हेलो हेलो। मस्त झुला खेलिरहेको छ नानी, दुईवटा नानीहरू यहाँ। ठिक छ, यो बचपन फेरि दोहोऱ्याएर आउँदैन नानीहरू। Enjoy your life, whatever, जे भए पनि जस्तो भए पनि तिमीहरू आफ्नो लाइफ इन्जोय गर बचपनको। साथीहरू होइन, आज यस्तो राम्रो ठाउँमा आइपुग्यो कि म एक्लै छ, सुनसान केही छैन वरिपरि। म त गरेर दौडेर हिँड्ने पनि भयो यहाँ, गरेर दौडेर हिँड्ने पनि कोही छैन यहाँ, कोही छैन, कसैले सुन्नेवाला छैन यहाँ। म यस्तो यसमा हेभनमा आइसकेको छु, एकदम स्वर्गमा। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, मस्त हावा चलेछ, कता चराचुरुङ्गी क्या क्या गरेको छ। यस्तो हेभनमा आइपुगेँ आज फाइनली। अब म यो ठाउँमा आइरहन्छु, एकदम चिल ठाउँ छ यो ठाउँ। अहिले चाहिँ कामतिर जानुपर्ने हुन्छ। सो ए भगवान्, ए भगवान्, हेभनमा आएँ म त, के गर्ने हो र? यस्तो हेभनमा, यस्तो हेभनमा, यस्तो। पहिला यहाँ मान्छेहरू सायद मरेको हो कि के हो, जानु मिल्छ कि मिल्दैन, यस्तो रहेछ क्या मूर्तिहरू। हेर्नु यो यस्तो छ बिचरा, त्यो बच्चासँगै छ, यो पनि बच्चा पाउनेवाला जस्तो छ, यो त बच्चासँगै छ यार बिचरा। मान्छे मर्या हो कि त्यतिको मूर्ति मात्र राखेको हो थाहा भएन। यो त चुम्मा खाइरहेको छ, यो पेटमा बच्चा छ जस्तो छ तर चुम्मा खाइरहेको छ यसले, लाज लाग्दैन साले गधा। रुखमा के फलेको रातो रातो दानाहरू, राम्रो छ। यतातिर यस्तो छ, तर यो पार्क चाहिँ एकदम हेभन छ है, हेभन। आउनुहोस्, यहाँ पनि मूर्ति रहेछ, यो के को हो, कसको हो, कुन खालको मान्छे हो यो। आयो घुम्यो, ठिक छ, राम्रो छ। यहाँ क्यामेरा खिच्नु पाइन्छ, सिसिटिभी फुटेज मात्रै रहेछ यो। सिसी क्यामेरा हेर्नु त चारवटा पोलमा, यस्तो राम्रो छ यहाँ। यो कुनै युद्धको उहरू होला कि, कसैको टाउको नि छैन, मान्छे मारेर फालेको जस्तो, कसैको खुट्टा छैन, सब मारेर झुन्डाएर राखेको जस्तो छ। हेर्नु त, यिनीहरूको छ होइन, सबै बाँधेर राखेको छ। यिनीहरूको यो बिचको खुट्टा छैन, माथिको यो टाउको छैन। डाइनोसरको अन्डा हेर्नुहोस् त, डाइनोसरको अन्डा छ यहाँ बिच बाटोमा। अरू बाँकी यो मान्छे त खासै हिँडेको त देखेको छैन, हिँड्न मिल्छ मिल्दैन, खिच्न मिल्छ मिल्दैन। तर मैले अनौठो चिजहरू देखेँ कि त्यहाँ चाहिँ डाइनोसरको अन्डा छ, यहाँ चाहिँ डाइनोसर रहेछ कि। आम्मामा, ए पुच्छुर हेर्नु न यसको पुच्छुर, आमामा डाइनोसर यो होइन त, रियल डाइनोसर, रियल त होइन, रियल त होइन, रियर होला। आमामा यसको दाँत, ओइ ओइ डर पो लाग्यो त अहिले। तर यो चाहिँ बन्द भएको जस्तो छ कि। यो चाहिँ हेर्नु त्यसको दाँत, यसको दाँत, डाइनोसर हेरौँ त माको छ। यो अर्को पनि छ यहाँ, यसको झन् मुखै चलिरहेछ, मुख चलेको थियो अघि त्यो होइन। यो भाले जस्तो छ, यो त रातो शिर गरेको छ, भाले हो क्या होइन। आँखा नि हेरौँ न यसको आँखा, ओइ आँखा, आमामा, यी मार्छ रे यसले। अन्त अर्को पनि छ, डाइनोसरको अन्डाहरू छ यहाँ टक्क लगाएर। कसैले केही भन्ने हो कि होइन थाहा छैन, तर मैले बनाउन चाहिँ बनाएको छु। ए यो त पुच्छर चल्यो, उयो टाउको पनि चल्यो, पुच्छर पनि चल्यो, टाउको चल्यो। ओरिजिनल हो क्या यो? यहाँ यो पुच्छर चल्यो, उयो टाउको चल्यो, उयो ओरिजिनल हो क्या यो? पुच्छर टाउको चल्यो, उयो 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 भाग भयो रे भाग। ओरिजिनल जस्तो छ, अहिले उठेर आयो भने त सक्यो त यार। हेर्नु त यसको पुच्छर चलेको, पुच्छर चलिरहेछ यार, टाउको पनि चलिरहेछ, पुरा डाइनोसर डाइनोसर रहेछ क्या। यो चाहिँ के हो थाहा भएन। यो पनि कडा त कडै छ। यो चाहिँ त्यसको बच्चाहरू होला, त्यो भाले उताको भाले, यो पोठी, यो चाहिँ बच्चा होला। ग्रिन छ, हेरेको हेर्नु यसको हेराइ। जाम my lord, मलाई त डर लाग्यो my lord देखेर तिम्रो त्यो रूप। ठिक टोक्ला जस्तो छ यार, पुच्छर चल्छ, टाउको चल्छ यार यसको त। अहिले उफ्रेर आयो भने त सक्यो त म तिम्रो। डाइनोसरसँग पनि गफ गरियो। डाइनोसर डाइनोसर भन्छ नि, आज रियल डाइनोसरलाई भेटाएको छु मैले। यो त उतापट्टिको रातो चाहिँ खतरा छ, यसको चाहिँ टाउको पुच्छर चल्दो रहेछ। मलाई डर लाग्यो, म गएँ ल, बाई बाई। नखेदा ल मलाई, सरी सरी गाइज। कस्तो राम्रो ठाउँ छ यार, राम्रो राम्रो ठाउँहरू छ, मस्त मस्त ठाउँहरू छ। गएँ ल म अब ड्युटीतिर जानुपर्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहेँ म। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Thank you so much, bye bye. Bye bye guys, bye bye, thank you so much, thank you so much, bye bye, bye bye.